गाेनु झाका कथाहरू प्लेलिस्टमा पहिलो कथा रहेको छ गाेनु झा र भोज। करिब 500 वर्ष पहिले मिथिला राज्यमा भरौरा नामको एउटा गाउँ थियो। यस गाउँमा एक ब्राह्मण परिवार बस्थे। परिवारमा एक विधवा ब्राह्मणी र उनका दुई छोराहरू थिए। जेठो छोराको नाम गाेनु र कान्छो छोराको नाम भोनु थियो। गाेनु एक धेरै चतुर बुद्धिमान युवक थियो। पुरै गाउँमा उनको बुद्धिको चर्चा थियो। बुबाको मृत्युपछि घरको सबै जिम्मेवारी उनले सम्हालेर एक सानो खेत घरसँगै राम्रो जीवन व्यतीत गरिरहेका थिए। बुढी आमा गाेनु झाको बुद्धि र मेहनतसँग खुब खुसी थिए, तर आमा आफ्नो कान्छो छोराको बारेमा धेरै चिन्तित हुनुहुन्थ्यो। उनलाई चिन्ता थियो कि उसको भोनुले कसरी आफ्नो जीवन बिताउला। एक दिन उनले गोनुसँग यसबारेमा कुरा गरे। छोरा गाेनु, अब म बुढी भएँ। एक दिन भगवानको घरबाट कुनै पनि समय बोलाहट आउन सक्छ। आमा दुखी हुँदै भन्नुभयो, छोरा, मलाई तिम्रो त खासै चिन्ता छैन। भगवानको कृपाले तिमीसँग बुद्धिमत्ताको शक्ति छ, जुन कुनै पनि परिस्थितिको सामना गर्नेछौ। तर भोनुको साह्रै चिन्ता लाग्छ। ऊ साधारण बुद्धि भएको केटो हो, के गरी खान्छ? आमा, तपाईँ कान्छोको चिन्ता किन लिनुहुन्छ? मलाई विश्वास गर्नुहोस्, कान्छो मेरो सास रहेसम्म कुनै समस्यामा पर्ने छैन। गोनुले भने। भगवानले सधैँ कल्याण गरून्, अब म शान्तिसँग मर्न सक्छु। बुढी महिलाको आँखामा सन्तुष्टिको भावना थियो। केही दिनपछि गोनुको बिहे भयो। उनकी पत्नी पनि एक धेरै बुद्धिमानी र सद्गुणी महिला थिइन्। गाेनु आफैमा पनि धार्मिक स्वभावका थिए। उनी काली माताको भक्त थिए र नियमित पूजा गर्थे। सारा गाउँलेहरू भन्थे कि गाेनु झा माता कालीको कृपाबाट मात्र यति धेरै ज्ञान प्राप्त भएको छ। गाउँलेहरूका सानादेखि ठूला समस्याहरू गाेनु झाले एक चुटकीमा समाधान गर्न सक्थे। जसरी प्राय ईर्ष्यालु मानिसहरू जब कसैको धन र प्रसिद्धि बढ्छ अधिक ईर्ष्यालु बन्छन्, गाेनु झालाई पनि गाउँका केही मानिसहरू उनलाई घृणा गर्न थाले। तर गाेनु झा न कसैसँग डराउँथे न कसैको मतलब राख्थे। गाेनु झालाई थाहा थियो कि कसरी आफ्नो काममा सफलता पाउनुपर्छ भनेर। उसको विपक्षीले पनि उसको बुद्धिको सामु झुक्नै पर्थ्यो। आवश्यक परेको बेला गाेनु झाले आफ्नो विरोधीबाट पनि सजिलै काम गराउँथे। यद्यपि गाेनु झा धेरै धनी थिएनन्, तर उनको परिवारको गुजारो राम्रैसँग चल्थ्यो। उनकी श्रीमती एक कुशल गृहिणी थिइन्। गाेनु झाको बिहे भएको केही दिनपछि उनकी आमाको मृत्यु भयो। हिन्दू रीतिरिवाज अनुसार गाेनु झाले आमाको दाह संस्कार राम्ररी गरे। गाउँमा भोजको परम्परा छ। चाहे जन्मेको होस् वा मराउ हुँदा दुवै अवस्थामा भोज हुन्छ। गाेनु झाले यो पनि सोचेका थिए कि उनी आफ्नी आमाको काम आफ्नो दक्षता अनुसार गर्नेछन्। तर उनका विपक्षीहरू यस अवसरको पर्खाइमा थिए। विपक्षीहरूले मिलेर योजना बनाएका थिए कि कुनै पनि हालतमा गाेनु झालाई महाभोजको लागि उक्साउनु पर्छ। उनीहरू सबै मिलेर शोक मनाउन उनको घर पुगे। केही भलाकुसारीपछि एकजनाले कुरा गर्न थाले, झाजी, आमाको भोजको के छ विचार? के सोच्नु र, म मेरो क्षमता अनुसार गर्नेछु। गाेनु झाले भने, अब म परम्परा भङ्ग गर्न पनि सक्दिनँ। सही हो सही, अरूले भने। जे भए पनि तपाईँ ब्राह्मण हुनुहुन्छ। आसपासका 25 गाउँहरूमा तपाईँको आउजाउ छ। तपाईँलाई उनीहरूले पहिले पनि बिहे भोजमा आमन्त्रण गर्थे, होइन र? तेस्रोले भन्यो, हाम्रो गाेनु झाको प्रसिद्धि धेरै टाढासम्म फैलिएको छ। सबैजना उनीबाट नै राय लिन आउँछन् नि। यस अनुसार झाले 25 गाउँका गाउँलेहरूलाई बोलाएर एक महाभोज गर्नुपर्छ। झाजीले गरिहाल्नुहुनेछ नि। यो आमाको आत्माको शान्तिको लागि र उहाँको प्रसिद्धिको लागि आवश्यक पनि छ, अर्कोले भन्यो। सबैको मुख मिठो हुनुपर्छ। माता कालीले उनलाई दिएको सबै थोक छ। माताजीले स्वर्गमा बसेर आशीर्वाद दिनुहुन्छ। गाेनु झा चुपचाप उनीहरूलाई सुन्दै थिए। उनले यो पनि बुझे कि उनीहरू के षड्यन्त्र गरिरहेका थिए, तर केही समयको लागि उनले चुप लाग्नु नै राम्रो ठाने। यो आवश्यक थियो कि पहिले दुश्मन पक्षको सबै चालहरू जान्नुपर्छ। उनको एकमात्र चाल उनीहरूलाई मार्न सक्षम थियो। गाेनु झा केही नबोलेको देखेर एउटाले भन्यो, कसो झाजी? गाेनु झाले भन्यो, चार पञ्चको कुरा टाल्ने कुरै छैन। यसको अर्थ भोज हुनेछ। वाहा, छोरा होस् त यस्तो, कसैले भन्यो। ल हिँड्नुहोस्, गाउँलेहरूलाई खुसीको खबर सुनाऊ। हाम्रो गाेनु झा आफ्नो आमाको आत्माको शान्तिको लागि 25 गाउँका गाउँलेहरूलाई भोज खुवाउनु हुनेछ भनेर।
विपक्षी खुसी थिए। त्यसपछि विपक्षीहरू खुसी हुँदै बिदा मागे। उनीहरू आपसमा पनि भन्दै थिए कि धेरै चतुर गाेनु झा आज फसेको छ, अब केटोलाई दालको मूल्य थाहा हुनेछ, एउटा बुढोले भन्यो। उनको कुरा कसैले पनि बुझेनन्। जब घरको भाँडा पनि बेचिन्छ तब तपाईँ थाहा पाउनुहुनेछ, उसले भन्यो। रमाइलो हुनेछ। म त टन्नै खान्छु, एकजनाले हाँस्दै भन्यो। र कसले तपाईँभन्दा कम खान्छ? हेर्नुहोस्, गाेनु झालाई टाट पल्टाउनेछौँ। सबैजना हाँसे र सारा गाउँमा यो कुरा फैलाए। सुन्ने जो कोही छक्क परे, किनकि गाेनु झाको आर्थिक अवस्था धेरै राम्रो थिएन र सबैलाई यो थाहा थियो। यस्तो देखिन्छ कि केही गाडिएको खजाना भेटिएको छ, कसैले भने। हुन सक्छ, राम्रै हो, आमाको काम पनि भव्य हुने भयो, अरूले थप्यो। जति मुख त्यति कुरा। तर सबै मिठो भोजसँग खुसी थिए। यस्तो चाड 10 वा 20 वर्षमा एकपल्ट हुन्थ्यो। अर्कोतर्फ जब गाेनु झाका श्रीमतीले यो कुरा थाहा पाइन्, उनले भनिन्, के तपाईँ घरको अवस्थाबाट अनभिज्ञ हुनुहुन्छ? पञ्चहरूको यस्तै मर्जी भयो। त्यसो भए तपाईँ विरोध गर्नुपर्छ नि, उनले भनिन्। ती मानिसहरूले के सोचेका छन्, भोज त्यस्तै हुनेछ, तर कसरी हुनेछ मलाई मात्र थाहा छ। यस्तो लाग्छ कि तपाईँ केही सोच्नु भएको छ, श्रीमती मुस्कुराइन्। अब जब दुश्मनले आक्रमण गर्छ, ऊ चुप लागेर बस्दैन, उनलाई यो कुरा थाहा थियो। हेर, म ती मानिसहरूको इच्छा कसरी पूरा गर्छु। श्रीमतीको निधारबाट चिन्ताको रेखा हट्यो। उनलाई पतिको बुद्धिमत्तामा पूर्ण विश्वास थियो। अर्कातिर महाभोजको कुरा त्यो गाउँबाट अन्य गाउँमा फैलियो। मानिसहरू शोक गर्न आउन थाले। भिड बढ्न थाल्यो। मानिसहरू गाेनु झाको प्रशंसा गर्न कहिल्यै थाक्दैन थिए। गाेनु झा मुस्कुराइरहन्थे। भोजको दिन नजिकै आइरहेको थियो। गाेनु झाले भोजको तयारी गरे। बजारबाट गोरु गाडाभरि पातहरू ल्याए। भोजको अघिल्लो दिन 25 गाउँहरूमा निमन्त्रणा पठाइयो। गाेनु झाले खेतहरूमा भोजको व्यवस्था गर्यो र सबैलाई अपिल गरे कि सबै 11 बजेसम्म आउनुपर्छ। भोलिपल्ट बिहान खाना खानेहरू बिहान सबेरै भरौरा गाउँ आउन थाले। गाेनु झा सबैलाई लाममा बसाउँदै र उनीहरूको अगाडि पातहरू राख्दै थिए। विपक्षीहरू आश्चर्य थिए। त्यहाँ भोजको खानाहरू थिएन, न त मिठो पुलाउको बास्ना थियो। 12 बजे 25 गाउँका पुरुषहरू मिठाईको पर्खाइमा मैदानमा लाममा बसेका थिए। त्यसपछि गाेनु झाको आदेशमा उसका साथीहरूले मिठाई सेवा गर्न थाले। यो के हो? उखुको 4 इन्च टुक्रा पातहरू पस्किरहेको थियो। खानेहरू छक्क परे र विपक्षी दलहरू पनि छक्क परे। तब केही मानिसहरू क्रोधले भरिएर गाेनु झालाई हप्काए। गाेनु झा, यो सब के हो? एक बुढाले रातो आँखाले भन्यो, के तपाईँ यहाँ हामी सबैको अपमान गर्न बोलाउनु भएको हो? तपाईँ 25 गाउँमा निमन्त्रणा किन पठाउनु भयो जब तपाईँसँग औकात नै थिएन? काका, तपाईँ बिना कारण रिसाउनुहुन्छ, गाेनु झाले एक मिठो कोमल स्वरमा भने। मैले के गल्ती गरेको छु? उखु सबै मिठाईको जरा हो। उखु बिना कुनै मिठाई कल्पना गर्न पनि सकिन्न। तपाईँको मुख मिठो हुनेछ र मेरी आमाको आत्मा शान्तिमा आराम हुनेछ। के यो मिठो छैन? बुढा फेरि नरम भए। गाेनु झाको कुरा सही थियो। त्यो त ठिक छ, अर्काले भन्यो, तर तपाईँलाई यस्तो उपद्रव सिर्जना गर्नको आवश्यकता के थियो? आफ्नी आमाको आत्मालाई सन्तुष्ट पार्न 13 ब्राह्मणलाई खुवाउन पर्याप्त थियो नि। काका, गाेनु झा हात जोडेर भने, मैले कुनै बाधा उत्पन्न गरेको छैन। म मेरो क्षमता अनुसार कर्म गर्न लागेको थिएँ। म मेरो गाउँ र मेरो विशेष साथीहरूको करले गर्दा यसो गर्नु पर्यो। गाेनु झाले विरोधीतिर आफ्नो औँला उठाए। यी मेरा गाउँका प्रतिष्ठित व्यक्तिहरू हुन् जसले मेरो सहमति बिना मिठो भोजको बोझ ममाथि बाध्य पारे। यी मानिसहरूले भने कि म यो महान भोज कुनै पनि तरिकाबाट गर्नुपर्छ। यसका साथसाथै यिनीहरूले सम्पूर्ण गाउँ र वरपरका गाउँहरूमा पनि मलाई थाहै नदिई निमन्त्रणा पठाएछन्। अब भन्नुहोस्, म के गरौँ? विपक्षी दलहरूलाई आफ्नो अनुहार लुकाउने ठाउँ पनि पाएका थिएनन्। गाउँका केही व्यक्तिहरू उनीहरूलाई सराप्दै थिए। अन्तत विरोधीहरू भाग्न बाध्य भए। 25 गाउँहरूको मानिसले भोज मिठो मानेर खाए र पैसा पनि बच्यो र ती मानिसहरू लाजले भागे जसले गाेनु झालाई कंगाल बनाउने सोचमा रहेका थिए। सबैजना गाेनु झाको प्रशंसा गर्दै आफ्नो घरतिर फर्के। गाेनु झाको थोरै खर्चमा भोज गरेर चमत्कार नै गरेको कुराबाट सबै दङ्ग परेका थिए।
आजको कथा गाेनु झाको विषयमा बनेका प्लेलिस्टमा रहेको कथाको पहिलो कथा गाेनु झा र भोज। अर्को कथा चाँडै नै लिएर आउनेछौँ। सब्सक्राइब नगर्नुभएका दर्शकवृन्दहरूलाई कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनमा दबाइदिनको लागि म हार्दिक अनुरोध गर्दै म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।